बच्चाहरूमा देखिने क्यान्सरहरू कतिजना लाग्न सक्छ, बच्चामा पनि क्यान्सर हुन्छ र भनेर देखिन सक्छ, तर बच्चाहरूमा क्यान्सर हुन्छन्। सायद ठुलो मान्छेहरूभन्दा चाहिँ अलिकति कम देखिएलान्, तर बच्चाहरूमा क्यान्सर नदेखिने चाहिँ होइन। त्यसमध्ये सबभन्दा प्रमुख बच्चाहरूमा देखिने क्यान्सर चाहिँ ल्युकेमिया, जसलाई हामीले साधारण भाषामा ब्लड क्यान्सर भन्छौँ। सो यो चाहिँ पनि उमेरमा, तर धेरै जसो 1 वर्षदेखि लिएर 10-11 वर्षको उमेरसम्मको बच्चाहरूमा धेरै जसो देखिन्छ। त्यसै गरी अर्को देखिने क्यान्सर भनेको चाहिँ ब्रेन क्यान्सरहरू, ब्रेन ट्युमर्सहरू देखिन्छ। प्राय बच्चाको बालबालिकाको कुनै पनि उमेरमा देखिन सक्ने क्यान्सर्सहरू हुन्छन् यिनीहरू। त्यस्तै गरेर अलिकति टिन्सहरूमा, अलिकति 10-12 वर्ष पछिको उमेरमा देखिने लिम्फोमाहरू भन्छौँ, जसलाई चाहिँ हामीले यो लिम्फ ग्रन्थीको क्यान्सर भनेर भन्छौँ। त्यसबाहेक अरू पनि क्यान्सरहरू जुन चाहिँ ठुलो बच्चाहरूमा देखिन सकिन्छ। सो त्यसमा चाहिँ अब किडनीकै क्यान्सरहरू, विल्म्स ट्युमरहरू भन्छौँ, त्यो पनि देखिन सक्छ। त्यस्तै गरी कति सानो बच्चाहरूमा आँखाको क्यान्सर हामीले रेटिनोब्लास्टोमा भन्छौँ। सो क्यान्सर बच्चाहरूमा नदेखिने होइन, ठुलो मान्छे वयस्कहरूको कम्पेरिजनमा अलिकति कम होला, तर नदेखिने भन्ने होइन। अब बच्चामा क्यान्सर देखियो, अब चाहिँ ला अब मेरो बच्चाको क्यान्सर देखियो, अब त मेरो बच्चाको ज्यानै जान सक्छ कि भनेर पनि सोच्नुहुन्छ। ठुलो मान्छे वयस्क मान्छेमा देखिने क्यान्सर भन्दा सानो बच्चामा देखिने क्यान्सरहरूको निरूपण हामीले चाहिँ पूर्ण रूपमा चाहिँ उनीहरूलाई औषधिको प्रयोगले क्यान्सर फ्री गराउन सक्छौँ। ल्युकेमियाहरूदेखि लिएर लिम्फोमाहरू जति सानोमा बच्चा बेलामा देखियो त्यति चाहिँ उनीहरूलाई चाहिँ क्यान्सर फ्री हुने सम्भावना बढी हुन्छ। आजकलको अहिलेको मेडिकल साइन्सहरूमा यी बच्चाहरूमा देखिने क्यान्सरहरूको राम्रो औषधिहरूदेखि लिएर कहिलेकाहीँ इभन ब्रेन ट्युमरहरूमा पनि अपरेसनहरूले गरेर उनीहरूको राम्रो पछिसम्म क्यान्सर फ्री भएर उनीहरूले नर्मल लाइफ स्प्यान, मलाई थियो कुनै बेलामा बच्चामा भनेर भन्ने अवस्थासम्म पनि पुर्याउन सकिन्छ। अब यो बच्चामा क्यान्सर देखेपछि मैले के के लक्षणहरूमा ध्यान दिनुपर्छ त भनेर भन्दाखेरि अब जुन हामीले अघि भने जस्तै पहिलो सबभन्दा प्रमुख कारण, प्रमुख क्यान्सर देखिने हामीले ल्युकेमिया भयो, जुन ब्लड क्यान्सर भयो। सो त्यसको अगाडिको लक्षणहरू भनेको चाहिँ कहिलेकाहीँ जिउमा डावरहरू, निलो निलो डावरहरू आउने, कहिलेकाहीँ ब्रस गर्दा गर्दै गिजाहरूबाट ब्लड जाने, कतै नाकबाट ब्लिडिङहरू हुनेदेखि लिएर कहिलेकाहीँ हाम्रो यस्तो यो घाँटीहरूमा, काखीहरूमा सानसानो गाँठाहरू छामिने, लामो समयसम्म ज्वरो आउने, कतै पनि ज्वरोको अरू सबै चिज गरिसक्यो तर ज्वरो आएको आए गर्यो। सो यी सबै लक्षणहरू चाहिँ अगाडिको ब्लड क्यान्सरको लक्षणहरू हुन सक्दछन्। सो यस्तो समस्या देखियो, जिउमा निलो डाबरहरू देखियो, ब्लिडिङहरू भइरहेको छ भनेदेखि चाँडै भन्दा चाँडै अस्पतालमा गएर एकचोटि मेरो बच्चालाई यस्तो यस्तो समस्या छ, हुन सक्छ त भनेर एकचोटि देखाउँदा राम्रो। जहिले पनि क्यान्सरमा अर्ली डायग्नोसिस, जति चाँडै तपाईँले डायग्नोसिस गर्नुभयो त्यति नै उसलाई चाहिँ क्यान्सर फ्री हुने सम्भावना बढी हुन्छ। सो त्यो कारणले अगाडिको लक्षणहरू तपाईँलाई शङ्का छ भनेदेखि पनि गएर देखाएर ए होइन यो त अरू नै कारणले गर्दा रहेछ, या चाहिँ यो कारणले हुनसक्छ, अरू टेस्टहरू गराउनु पर्ने हुन्छ भनेदेखि त्यो टेस्टहरू गराउँदा बच्चाको स्वास्थ्यमा हामीले उसलाई केही समस्या छ भने चाँडै नै निवारण गर्न सक्छौँ।